सुनसरीको इनरुवा नगरपालिकाले 2 वर्ष यता सम्पन्न गरेको विकास निर्माण योजनाहरूको निरीक्षण तथा अनुगमन सम्पन्न गरेको छ। निरीक्षण तथा अनुगमनका क्रममा इनरुवा 8 नम्बर वडा विकास निर्माणको योजनाहरूबाट नगरकै पिछडिएको वडामा परेको इनरुवा नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष अशोक कुमार साहुले बताउनुभयो। वडामा सञ्चालित विकास निर्माणको योजनाहरू लगभग 30-40% सम्पन्न भएको वडा अध्यक्ष साहुले जानकारी गराएको छ। ग्राभेल सडक, टायल बाटोहरू सम्पन्न भएको वडाले जानकारी गराएको छ। कंशमडान गणेशपुर वडावासीलाई वडासम्म आउन कठिन रहेको वडा अध्यक्ष साहुले बताउनुभयो।
हामी कंशमडानदेखि लिएर अहिले जहाँ हामी वडा कार्यालयसम्म आउँदाखेरि लगभग लगभग आफ्नो वार्डमा आउने जाने बाटो छैन। हामी त्यो अहिले यसपालि चाहिँ हामी यो गणेशपुर र खडिया टोल जोड्ने बाटो पनि अघि हजुरहरूले पनि हेर्नुभयो र अब कंशमडानदेखि र तपाईँको गणेशपुर जब जोडिन्छ अनि हाम्रो एउटा टोलदेखि अर्को टोलसम्म वडा कार्यालयसम्म आउने बाटो चाहिँ निर्माण हुन्छ। हामी त्यसमा लागि परेका छौँ र मेयर साहबसँग पनि कार्यपालिकासँग पनि कुरा गर्दाखेरि त्यो पोजिटिभली हुनुहुन्छ। र अब जुन नयाँ नयाँ वार्डहरू आयो, जस्तै 9 नम्बर, 10 नम्बर, 7 नम्बर, 8 नम्बर, तिनीहरूमा चाहिँ अलिकति पूर्वाधारको कामहरू चाहिँ कम देखिएको छ र सायद यो भ्रमणले पूर्वाधारतिर अब आउने दिनमा राम्रै फड्को मार्छ कि जस्तो एउटा आशा लाग्यो। मलाई लाग्छ मेयर साहबले पनि केही ध्यान दिन्छ होला नयाँ नयाँ वार्डहरूमा र आउने वर्षदेखि एउटा नियमित गर्ने योजनाहरू हुन्छ नि, जस्तै यसपालि थोरै भयो अनि फेरि अर्को वर्ष पनि त्यसैमा बढाउँदै जाने भन्ने हिसाबले त्यस्तो टाइपको योजनाहरू सायद यसपालिदेखि अगाडि बढाउने कोसिस गर्छौँ हामी। त्यो बढियो भने सायद आउने 3 वर्षमा लगभग लगभग धेरै कामहरू अगाडि बढ्न सक्छ।
कंशमडानबासीलाई वडासम्म जोड्नलाई ग्राभेल सडक निर्माणाधीन अवस्थामा रहेको छ, तर खोलामा भने अझै बाँसको पुल रहेको छ। सडक भएर हिँड्न सहज त भयो, तर सामान्य बर्खामा पनि वारपार गर्न एकदमै कठिन रहेको स्थानीय रामदेव उराउँले बताउनुभयो।
अहिलेको अवस्था निको छ नि त, निको भयो नि त। पहिलेको अवस्था त धेरै अप्ठ्यारो थियो, जानु समस्या पर्छ। त्यहाँ त पुल क्यारे बन्नै पर्यो।
इनरुवा वडा नम्बर 8 भित्र विकास निर्माणको योजनाहरू आउने आर्थिक वर्षमा थप हुने र नगरपालिकाले सहज रूपमा योजनाहरू पार्नेमा विश्वस्त रहेको वडा नम्बर 8ले जानकारी गराएको छ।